डोनाल्ड ट्रम्पको यो कदमलाई कुन देशले कसरी व्याख्या गरेका छन्, कुन देशले कस्तो अभिव्यक्ति दिएका छन्, अब यसबारेमा थोरै चर्चा गरौँ। रुस र चीनले यसलाई अन्तर्राष्ट्रिय डकैतीको संज्ञा दिइसकेका छन्। उत्तर कोरियाले यस घटनालाई समाजवादी मित्र शक्तिमाथिको नग्न आक्रमण र साम्राज्यवादी डकैतीको संज्ञा दिएको छ। भेनेजुएलामा आक्रमणको केही घण्टामै उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट कैयौँ ब्लास्टिक क्षेपणास्त्रहरू प्रहार गरेर सैन्य शक्ति प्रदर्शन गरेर अमेरिकालाई चेतावनी समेत दिइसकेको छ। रुसी विदेशी मन्त्रालयले यसलाई एक स्वतन्त्र राष्ट्रको सार्वभौमसत्ताको अस्वीकार्य उल्लङ्घन भएको भनेको छ। त्यस्तै चिनिया विदेश मन्त्रालयले अमेरिकाको वर्चस्ववादी व्यवहारको निन्दा गर्दै भनेको छ, चीन कुनै पनि सार्वभौम देशविरुद्ध सैन्य बलको प्रयोगको घोर विरोध गर्दछ। चीनले यस्तो कदमले ल्याटिन अमेरिकामा शान्ति र सुरक्षालाई गम्भीर खतरामा पारेको बताएको छ। क्युबा र इरान यी दुवै देशले यसलाई राज्य प्रायोजित आतङ्कवाद र नयाँ उपनिवेशवाद भन्दै कडा शब्दमा निन्दा गरेका छन् भने फ्रान्सले पनि सैन्य बलको प्रयोग अन्तर्राष्ट्रिय सिद्धान्त विपरीत भएको टिप्पणी गरेको छ। संयुक्त राष्ट्र सङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेसले यस घटनालाई खतरनाक नजिर भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। तर यी सबै देशले डोनाल्ड ट्रम्पको यो कदमप्रति आपत्ति जनाइराख्दाखेरि एक देशले भने यसमा समर्थन जनाएको छ र त्यो देश हो अर्जेन्टिना। अर्जेन्टिनाका राष्ट्रपति जाभियर मिलेईले ट्रम्पको यस कदमको समर्थन गर्दै यसलाई भेनेजुएलाको नयाँ स्वतन्त्रताको सुरुवात भएको भनेका छन्।